दर्शकबिन नमस्कार। कार्यक्रम सुन्दर सुदूरपश्चिममा तपाईहरूलाई हार्दिक स्वागत छ। म दुर्गा भट्ट। सुदूरपश्चिम प्रदेश सरकार आन्तरिक मामिला तथा कानून मन्त्रालयको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको कार्यक्रम सुन्दर सुदूरपश्चिम तपाई हरेक बिहिबार साँझ 7:30 बजे र शुक्रबार बिहान 9 बजे एनटिभी कोहलपुरमा हेर्न सक्नुहुन्छ। साथै यो कार्यक्रम एनटिभी न्युजमा हरेक शनिबार साँझ 7 बजेको समाचारपछि पनि प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी प्रदेश सरकारले गरेका विकास निर्माण, अघि सारेका नयाँ योजनाहरू लगायत शिक्षा, स्वास्थ्य, रोजगारी र सम्भावना लगायतका विषयमा केन्द्रित रहेर चर्चा गर्ने गर्छौँ। दर्शकवृन्द, सुरुमा लागौं आजका विषयवस्तुतर्फ। सुदूरपश्चिम प्रदेश सरकारले स्वास्थ्यसँगै शिक्षाको विकासमा पनि थुप्रै कार्यक्रमहरू अघि सारेको छ। कोरोनाका बेला पनि प्रदेश सरकारले विद्यार्थीहरूको सहजताका लागि पुस्तकहरूको प्रकाशन र वितरण गरेको छ। साथै भौतिक संरचना निर्माणमा पनि प्रदेश सरकारले विशेष जोड दिएको छ। प्रदेश सरकारले प्रदेशका 9वटै जिल्लामा सामाजिक विकास कार्यालय स्थापना गरी शैक्षिक सुधारको काम अघि बढाइरहेको छ। कैलालीबाट हाम्रा संवाददाता निर्मला खडायतले पठाएको यो रिपोर्ट।
सुदूरपश्चिम प्रदेश सरकारले शिक्षालाई प्राथमिकता दिएर आफ्ना कार्यक्रमहरू ल्याएको छ। प्रदेश सरकारले शैक्षिक कार्यक्रमसँगै भौतिक संरचना निर्माणमा पनि विशेष जोड दिएको छ। उसो त प्रदेश सरकारलाई प्राविधिक र उच्च शिक्षाको मात्रै सुधारका लागि जिम्मेवारी दिइएको छ, तर सुदूरपश्चिम प्रदेश सरकारले प्रदेशभित्रका प्रावि र निमावि तहका विद्यालयमा पनि आवश्यक सामग्री दिने र अभाव रहेका ठाउँमा भवन निर्माण गरिदिने काम पनि गरेको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका शैक्षिक योजना तथा अनुसन्धान महाशाखाका प्रमुख चेतराज पन्त।
आर्थिक वर्ष 75-76 को कार्यक्रमहरूमा हाम्रो सामुदायिक क्याम्पसहरूमा आइसिटी व्यवस्थापन भनेर एउटा क्याम्पसलाई 5 लाखको हिसाबले वितरण गरिएको रहेछ। सामुदायिक क्याम्पसमा 4 कोठे भवन निर्माणका लागि प्रति क्याम्पसलाई 50 लाखको दरले यो अनुदान यहाँबाट गएको छ। क्याम्पसमा पुस्तकालय स्थापनाका लागि प्रत्येक 60वटा क्याम्पसलाई, सामुदायिक क्याम्पसलाई 5 लाखको हिसाबले यो रकम पनि वितरण भएको थियो। क्याम्पसको घेरबार कार्यक्रमका लागि 15वटा क्याम्पसलाई आर्थिक वर्ष 75-76मा 5 लाखको दरले यो रकम निकासा भएको थियो। यिनै कुराहरूलाई निरन्तरता दिनका लागि 76-77मा पनि प्राविधिक धारका सामुदायिक विद्यालयमा छात्रावास निर्माणका लागि 9वटै जिल्लामा प्रति जिल्ला एक छात्रावासको हिसाबले 1 करोडको रकम 9 जिल्लामा चाहिँ वितरण भएको देखिन्छ 76-77मा। त्यसै किसिमले यो भौतिक सुविधा विस्तार अन्तर्गत दुई कक्षा कोठा निर्माण भएको विद्यालयमा फर्निचर निर्माणका लागि 16 लाख का दरले 64वटा विद्यालयलाई रकम गएको देखिन्छ। 4 कोटी विद्यालय भवन निर्माणका लागि 64वटा विद्यालयमा 36 लाखको दरले रकम वितरण भएको देखिन्छ। यो आर्थिक वर्ष 77-78मा पनि यी कार्यक्रमहरूलाई पुनः निरन्तरता दिँदै 2 कोठे भवन निर्माणका लागि 147वटा विद्यालयमा यो 18 लाख, 20 लाख र 22 लाखको हिसाबले, 4 कोटी भवन निर्माणका लागि 104वटा विद्यालयलाई 40 लाखको हिसाबले यो रकम विनियोजन गरिएको छ। माध्यमिक शिक्षा परीक्षा केन्द्र निर्धारण भएका विद्यालयहरूलाई फर्निचर निर्माणका लागि एकमुष्ट 1 करोड 40 लाख वितरण गरिएको छ।
प्रदेश सरकारले प्रदेशका 9वटै जिल्लामा सामाजिक विकास कार्यालयको स्थापना गरी शैक्षिक सुधारको काम अघि बढाइरहेको शिक्षा शाखाका जयदेव महराले बताउनु भएको छ। शैक्षिक क्षेत्रमा भएका कमी कमजोरी औल्याउँदै सुधारका कामहरू अगाडि बढाइने उहाँको भनाइरहेको छ।
9वटै जिल्लामा सामाजिक विकास कार्यालयहरू खोलेर अधिकृत कर्मचारीलाई त्यहाँको नेतृत्व दिएर अनि नायब सुब्बादेखि लिएर तपाईँको चारजनाको प्राविधिक टिम, इन्जिनियर ओभरसियरको टिम लगाएर यी जम्मै कार्यक्रमहरू, यो आर्थिक वर्ष सबै कार्यक्रमहरूलाई जिल्ला वाइज बाँडफाँड गरेर अख्तियारी दिइसकेको अवस्था छ।
अब तिहार लगत्तै ती कार्यालयहरू उद्घाटन हुन्छन्। जिल्ला जिल्लामा थिए हाम्रो हिजो शिक्षाका अफिसहरू, त्यो अफिसहरू त्यहाँबाट सट्टाएर चाहिँ प्रदेशमा अनि गाउँपालिकामा जाँदाखेरि अलिकति कता कता गाउँपालिकामा काम गर्ने म्यानपावरको अभाव हैन, शिक्षाका कार्यक्रमहरू बुझ्दै नबुझ्ने स्थिति, अनि गाउँपालिकाले जम्मै विकास निर्माणका काम मात्रै महत्त्व दिन्छ, डोजरहरू किन्नमा, ठेक्काहरू लिनमा महत्त्व दिन्छ। यी शिक्षासँग रिलेटेड विषयमा खासै महत्त्व दिएनन्। त्यसो भएको हुनाले जनतामा चाहिँ यो सेवा टाढा भयो है भन्ने टाइपको चाहिँ परेको थियो।
सुदूरपश्चिम प्रदेश सरकारले समग्र शिक्षाको सुधारसँगै प्रदेशमा प्राविधिक र विज्ञान विषयलाई पनि प्राथमिकतामा राखेर काम गरिरहेको छ। सुदूरपश्चिम प्रदेश सामाजिक विकास मन्त्रालयका सूचना अधिकारी नरेन्द्र कार्कीले विज्ञान तथा प्रविधि विषयमा पठन पाठन हुने 7वटा क्याम्पसहरूलाई प्रयोगात्मक सामग्री व्यवस्थापनका लागि भनेर प्रदेश सरकारले 1 करोड 5 लाख बजेट छुट्याएको बताउनु भएको छ। उहाँले 70 लाख विज्ञानमा अनुसन्धान गर्ने विद्यार्थीलाई अनुसन्धान अनुदानका लागि प्राथमिकतामा राखिएको बताउनु भएको छ।
यो नवयुवा वैज्ञानिकहरूलाई प्रोत्साहन गर्नको लागि विज्ञान तथा प्रविधि विषयमा चाहिँ पठन पाठन हुने क्याम्पसहरूलाई प्रयोगात्मक सामग्रीहरूको व्यवस्थाको लागि अनुदान दिने भनेर 1 करोड 5 लाख रुपियाँ छुट्याएको चाहिँ छ, जुन 15 लाखको दरले 7वटालाई चाहिँ दिने भनेर अनुसन्धान गर्ने विद्यार्थीलाई अनुसन्धान कार्य अनुदान भनेर टोटल रूपमा हामीले एकमुष्ट रूपमा 70 लाख रुपियाँ यो चाहिँ राखिएको अवस्था चाहिँ छ। यसमा टीएसएलसी का कुराहरू चाहिँ छन्, डिप्लोमाको कुरा छ, एमबीबीएस का कुराहरू, यसमा चाहिँ हामीले रकमको व्यवस्था चाहिँ गरेको चाहिँ छ। करिब अनुमानित छात्रवृत्तिकै लागि 6 करोड रुपियाँको चाहिँ व्यवस्था गरिएको चाहिँ छ। यसै गरी अर्को चाहिँ दुर्गम जिल्लाका सामुदायिक विद्यालयमा विज्ञान विषयको पठन पाठनको लागि प्रोत्साहन गर्ने चाहिँ कार्यक्रम रहेको चाहिँ छ। जग बलियो भयो भने उहाँहरूको चाहिँ भोलि रिसर्चतिर जानुहुन्छ, नयाँ नयाँ अन्वेषण गर्नुहुन्छ भन्ने हिसाबले हामीले संस्थागत सुधारमा चाहिँ बढी जोड गरेको अवस्था चाहिँ छ।
प्रदेश सरकारले आफ्नो क्षमता र साधन स्रोत हेरेर विद्यालय स्तरबाटै जग बलियो बनाउन र संस्थागत सुधारका लागि बजेट विनियोजन गरेको उहाँको भनाइ छ। विज्ञान तथा प्राविधिक विषयमा अध्ययनरत विद्यार्थीका लागि छात्रवृत्ति कार्यक्रम सञ्चालनमा रहेको पनि उहाँले जानकारी दिनुभएको छ, जसका लागि प्रदेश सरकारले 6 करोड बजेट छुट्याएको छ। प्रदेश सरकारले विपदका बेला अधिकांश ठाउँमा विद्यालय बन्द रहँदा 3 कक्षासम्मका विद्यार्थीहरूका लागि पुस्तक छपाएर वितरण गरेको छ।
सुदूरपश्चिम प्रदेश सरकारले समग्र शिक्षाको सुधारसँगै प्रदेशमा प्राविधिक र विज्ञान विषयलाई पनि प्राथमिकतामा राखेर काम गरिरहेको छ। विज्ञान तथा प्रविधि विषयमा पठन पाठन हुने 7वटा क्याम्पसहरूलाई प्रयोगात्मक सामग्री व्यवस्थापनका लागि भनेर प्रदेश सरकारले 1 करोड 5 लाख रुपैयाँ बजेट छुट्याएको छ। सुदूरपश्चिममा शैक्षिक क्षेत्रको सुधार र पूर्वाधार विकासका लागि सुदूरपश्चिम प्रदेश सरकारले विशेष योजना लागू गरेको छ। प्राविधिक र व्यावहारिक शिक्षामा जोड दिँदै सुदूरपश्चिम प्रदेश सरकार भौतिक पूर्वाधारको अभाव रहेका क्षेत्रहरूमा पूर्वाधार निर्माणमा जुटेको छ। प्रदेश सरकारले शैक्षिक क्षेत्रको सुधारसँगै शिक्षा क्षेत्रको विकासका लागि पूर्वाधारमा लगानी गरिरहेको छ भने विद्यार्थीहरूलाई प्रोत्साहित गर्नका लागि छात्रवृत्तिसँगै मेधावी छात्र छात्रालाई पुरस्कार वितरणका कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। शैक्षिक क्षेत्र सुधारमा प्रदेश सरकारले गरेका कार्यहरूलाई समेटेर हाम्रा कञ्चनपुर संवाददाता रामसिंह ठकुन्नाले यो सामग्री पठाएका छन्।
सुदूरपश्चिममा रहेको शैक्षिक क्षेत्रको सुधार र पूर्वाधार विकासका लागि सुदूरपश्चिम प्रदेश सरकारले विशेष योजना लागू गरेको छ। सुदूरपश्चिम प्रदेश सरकारले प्राविधिक र व्यावहारिक शिक्षामा जोड दिनका साथै भौतिक पूर्वाधारको अभाव रहेका क्षेत्रहरूमा पूर्वाधार निर्माणमा समेत विशेष जोड दिएको छ। विद्यार्थीको अनुपातमा कक्षा कोठाको अभाव रहेका र प्राङ्गणमा बसेर पढ्न बाध्य विद्यार्थीहरूका लागि फर्निचर सहितको भवन निर्माणको काम प्रदेश सरकारले गरेको छ। यस क्रममा प्रदेश सरकारले दूरदराजका ग्रामीण क्षेत्र र विकट क्षेत्रहरूलाई विशेष प्राथमिकतामा राखेको छ। कञ्चनपुर जिल्लाको विकट क्षेत्रको रूपमा चिनिने लालझाडी गाउँपालिकामा रहेका विद्यालयहरूको शैक्षिक सुधारका कामसँगै सुदूरपश्चिम प्रदेश सरकारले भौतिक संरचना निर्माण गरिदिएको छ। दुर्गा राष्ट्रिय आधारभूत विद्यालय बिनवारीमा 6 कोठे भवन निर्माणाधीन अवस्थामा रहेको छ। प्रदेश सरकारले शैक्षिक सुधार, बालमैत्री कक्षाहरू निर्माण, विद्यार्थीहरूका लागि शैक्षिक सामग्री र कम्प्युटर ल्याब स्थापना गर्ने काम पनि सँगसँगै गर्दै आइरहेको छ। लालझाडी गाउँपालिकामा निर्माण भइरहेको धेरैजसो भौतिक संरचनाहरू लालझाडी गाउँपालिका र प्रदेश सरकारको म्याचिङ फन्डमा निर्माण भइरहेको छ। शारदा राष्ट्रिय माविका प्रधानाध्यापक रोमाकान्त उपाध्यायले प्रदेश सरकारले भवन निर्माणसँगै पर्खाल निर्माणमा सहयोग गरेको र थप संरचना निर्माण भइरहेको बताउनु भएको छ। यसले शैक्षिक गतिविधि सञ्चालन गर्न सहयोग पुगेको उहाँको भनाइ रहेको छ।
प्रदेश सरकारको अहिलेसम्मको सपोर्ट राम्रो छ। अहिले हामीलाई यो छेउमा बनेको यो पर्खाल छ, पर्खाल पनि एउटा उपलब्ध भयो, लगत्तै यो एउटा भवन बन्यो, अब अहिले अर्को भवन यहाँ निर्माणाधीन छ। प्रदेश सरकारको सपोर्ट राम्रो छ। हरेक क्षेत्रमा हाम्रो दरबन्दी मिलान भयो, शैक्षिक सामग्री निर्माण भयो र शैक्षिक क्षेत्रमा सुधार गर्नका लागि गाउँपालिका, शिक्षा शाखा, अब यो विभिन्न विद्यालयका प्रधानाध्यापक, बुद्धिजीवी सबैलाई राखेर शिक्षा क्षेत्रमा कसरी सुधार गर्न सकिन्छ भन्ने कामका लागि उहाँहरू अब हामीलाई साथमा लिएर अगाडि बढ्दै हुनुहुन्छ।
लालझाडी गाउँपालिका वडा नम्बर 1 का सचिव कमला पराजुलीले प्रदेश सरकार र गाउँपालिकाको म्याचिङ फन्डमा पूर्वाधार निर्माण र विद्यालयहरूको अन्य सुधारका कामहरू भइरहेको बताउनु भएको छ।
हाम्रो यहाँ अहिले आज चाहिँ हामी यो जुन लिइरहेछौँ त्यो आधारभूत दुर्गा विद्यालय, आधारभूत विद्यालय हो। यसमा यो सामाजिक मन्त्रालय अन्तर्गत प्रदेश सरकार र अनि गाउँपालिकाको म्याचिङ फन्डमा यो 70 लाखको यो भवन अहिले हामी जहाँ यो लिइरहेछौँ त्यो 70 लाखको र अनि त्यो स्मार्ट टोयलेट भनेर 36 लाखको कार्यक्रम भइरहेको। यो चाहिँ अब काम सुरु भयो, त्यो पनि सम्झौता भइसकेको अवस्था छ टोयलेटको लागि पनि।
विद्यार्थीहरूको पठन पाठनमा बाधा पर्न नदिन गाउँपालिकाले वैकल्पिक उपायहरूको खोजी गरेर पठन पाठन नियमित बनाएको भन्दै लालझाडी गाउँपालिकाका अध्यक्ष मदन सेन बडायकले आफूहरूले शैक्षिक सुधारसँगै भौतिक संरचना निर्माणमा पनि ध्यान दिएको बताउनु भएको छ। गाउँपालिकाको बजेट पर्याप्त नहुने भएका कारण प्रदेश सरकार र सङ्घ सरकारसँग समेत आफूहरूले अनुरोध गरेको भन्दै भौतिक संरचना निर्माणमा प्रदेश सरकारको सहयोग महत्त्वपूर्ण रहेको बताउनु भएको छ।
वास्तवमै तपाईको अहिले लकडाउन यो मुलुक भइसकेपछि यो मुलुक नै हाम्रो आक्रान्तमा पर्यो। त्यसपछि अब यो शिक्षाको लागि हामीले अहिले के गरेका छौँ भने सबै विषयगत शिक्षकहरूको एउटा टिम बनाएर उहाँहरूसँग केही विद्यार्थीहरूलाई केही चाहिँ हामीले के पुर्याउन सक्छौँ उहाँहरूसम्म। अहिले तपाईँको मैले कक्षा 4 देखिको 12 सम्ममा पढ्ने विद्यार्थीहरूको लागि सबै विषयगतको एउटा बुक बनाऊ, त्यसमा प्रश्न उत्तर सहितको त्यो बनाइएर हरेक विद्यालयमा हामीले पुर्याएका छौँ र सबै शिक्षकहरूलाई टोल टोलमै गएर तपाईँहरू कम्तीमा सामाजिक दूरी कायम गरेर तपाईँहरूले गाइड गर्नुहोस्, सिकाउनुहोस्। अहिले सबै विद्यालयका शिक्षकहरू लागेर त्यो काम गर्दा मलाई लाग्छ अहिले जुन विद्यार्थीहरू खाली घरमै बसिराख्नु परेको छैन र केही तपाईँहरू प्रश्न दिएर हप्ता दिनसम्मको हरेकको कापीमा प्रश्न दिएर तपाईँहरू दिनुहोस् अनि ती कापीहरू कलेक्सन गरेर चेक गर्नुहोस् भनेर त्यो अभियान चलाएर मैले अनुरोध गर्दा सबै शिक्षा शाखाले पनि एकदमै चासो लियो र सबै विद्यालयका शिक्षकहरूले पनि चासोसहित तपाईँको लागेर हामीले त्यसरी जाँदा अलिक केही पैसा हाम्रो त्यो बुक निकाल्दा केही खर्च त भयो, तर विद्यार्थी सबैले तपाईँको त्यो गर्दा अहिले मलाई लाग्छ अभिभावकबाट पनि मैले धेरै उहाँहरूसँग पनि यो विद्यालयका अध्यक्ष अनि परामिटिङहरूमा बोलाउँदा छलफल गर्दा यो एकदमै हामीले यो चिजलाई एकदमै कन्टिन्यू दिनुपर्छ। यो दिएन भने हाम्रो विद्यार्थीहरू तपाईँको अपड्राउट बढी देखिन्छ, उहाँहरू अब किताबै हेर्न पाएनन् भने भोलि समस्या आउला भनेर जुन जुझारू थिए त्यसबाट हामी त्यसरी अहिले मलाई लाग्छ हामी सफलता हासिल गर्दै अगाडि बढिरहेका छौँ।
भौतिक पूर्वाधारसँगै शैक्षिक सुधारका क्षेत्रमा समेत प्रदेश सरकारले सहयोग गरेको उहाँको भनाइ रहेको छ। सुदूरपश्चिम प्रदेश सरकारले शैक्षिक क्षेत्रको सुधारसँगै शिक्षा क्षेत्रमा विकास गर्नका लागि पूर्वाधारमा लगानी गरिरहेको छ भने विद्यार्थीहरूलाई प्रोत्साहित गर्नका लागि छात्रवृत्तिसँगै मेधावी छात्र छात्राहरूलाई पुरस्कार वितरण गर्ने जस्ता कार्यक्रमहरू गर्दै आइरहेको छ।
प्रदेश सरकारले ग्रामीण र विकट क्षेत्रमा शैक्षिक गुणस्तर सुधारलाई पहिलो प्राथमिकतामा राखेको छ। यसका लागि विद्यालयहरूको भौतिक संरचना निर्माणमा समेत प्रदेश सरकारले विशेष जोड दिएको छ।
सुदूरपश्चिम प्रदेश सरकारको सक्रियताले विद्यालयमा भौतिक संरचना विस्तारका काम अगाडि बढेपछि बैतडीमा शैक्षिक गतिविधि सञ्चालन गर्न सहज भएको छ। प्रदेश सरकारले यस वर्ष मात्रै जिल्लाका 3वटा विद्यालयमा 4वटा 2 कोठे भवन र 5वटा पालिकामा 4 कोठे भवन निर्माण गरिरहेको छ। यति मात्रै होइन, सुदूरपश्चिम प्रदेश सरकारले शैक्षिक सुधारका लागि विद्यालयहरूमा कम्प्युटर शिक्षा, पुस्तकालय, खेल मैदान निर्माण पनि गरिरहेको छ। हाम्रा बैतडी संवाददाता नरिदत्त बडुले पठाएको यो सामग्री अबको प्रस्तुतिमा।
542वटा विद्यालय रहेको बैतडी जिल्लामा भौतिक संरचनाको अभावले पठन पाठन गर्न समस्या भएको गुनासो पहिलेदेखिको हो। विद्यार्थीको चाप अनुसार भौतिक संरचना र जनशक्ति नहुँदा विद्यालय सञ्चालन चुनौतीपूर्ण बनेको यस जिल्लामा पछिल्लो समय भने सहज हुन थालेको छ। सुदूरपश्चिम प्रदेश सरकारको सक्रियताले विद्यालयमा भौतिक संरचना विस्तारका काम अगाडि बढेपछि शैक्षिक गतिविधि सञ्चालन गर्न समेत सहज बनेको हो। सुदूरपश्चिम प्रदेश सरकारले विगतका वर्षहरूदेखि यहाँका विद्यालयहरूमा भवन निर्माण कार्यमा तीव्रता दिएको छ।
4 कोठी भवन 5वटा पालिकामा, पुर्चुणीमा 1, दोगडामा 2, जिल्ला सैनीमा 2 गरेर 5वटा र क्याम्पसमा एउटा क्याम्पस भवन। त्यसै गरी अब दुईटा चाहिँ असहाय अनाथ बालबालिकाहरूका लागि आवासीय छात्रावास बनाउने योजना अन्तर्गत हाम्रो टेन्डर भइसकेको छ। टेन्डर भएर एउटा साइलेक वीरेन्द्र मावि साइलेकमा र एउटा चाहिँ कृष्ण मावि पाटनमा दुईटा यसरी चलिरहेछन्। र अब शिक्षाको समग्र विकासमा चाहिँ प्रदेश सरकारले अब पालिकाहरूसितको सहजीकरण गरेर पालिकाहरूलाई चाहिँ कार्यान्वयनको अधिकार दिएर अनि कोभिड-19 देखि लिएर अनि बालबालिका बाल विकास कक्षाहरूका बालबालिकाहरूका लागि पनि यो शैक्षिक मेटेरियलहरू निर्माण गरेर उनीहरूले त्यो शैक्षिक मेटेरियल दिएका छन्।
प्रदेश सरकारले यस वर्ष मात्रै जिल्लाका 3वटा पालिकाहरूमा 4वटा 2 कोठे भवन र 5वटा पालिकाहरूमा 4 कोठे भवन निर्माण गरिरहेको छ। यस्तै जिल्ला सदरमुकाम गोठलापानीमा रहेको जगन्नाथ बहुमुखी क्याम्पसमा पनि प्रदेश सरकारबाट भवन निर्माणको काम भइरहेको छ, जसले गर्दा क्याम्पसको शैक्षिक गुणस्तर सुधार हुने आशा गरिएको बताउँछन् जगन्नाथ बहुमुखी क्याम्पसका निमित्त क्याम्पस प्रमुख गणेश सिंह नेगी।
प्रदेश सरकार अन्तर्गत यो भवन बनिरहेको छ। हामीलाई अब आवश्यकता थियो यो प्रशासनिक काम गर्न अनि शैक्षिक गुणस्तर सुधार गर्न र भौतिक अभाव नै थियो। र हामीले त्यहाँ रिक्वेस्ट गर्दाखेरि, त्यहाँ माग गर्दाखेरि प्रदेश सरकारले चाहिँ यो भवन बनाउने अनुमति चाहिँ दिएको हो। र यो भवन चाहिँ बनिसकेपछि प्रशासनिक कार्य पनि सहज हुनेछ। हामीसँग पर्याप्त भवन छैन प्रशासनिक कार्य सञ्चालन गर्नको लागि र शैक्षिक गुणस्तर पनि सुधार हुने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
यति मात्रै होइन, सुदूरपश्चिम प्रदेश सरकारले यस प्रदेशमा शैक्षिक सुधारका लागि विद्यालयहरूमा कम्प्युटर शिक्षा, पुस्तकालय, खेल मैदान निर्माण र घेरबारका काम पनि गरिरहेको छ। यस्तै प्रदेश सरकारले अनाथ बालबालिकाहरूका लागि जिल्ला सदरमुकाम र पाटन नगरपालिकामा आवासीय भवन निर्माण गरिरहेको छ। प्रदेश सरकारले शैक्षिक गुणस्तर सुधारका लागि शैक्षिक तालिमलाई पनि प्राथमिकतामा राखेको छ। कोभिड-19 को संक्रमणका कारण लामो समयदेखि बन्द रहेका विद्यालयहरूमा पनि जोखिम मूल्याङ्कन गरेर पठन पाठनमा निरन्तरता दिन थालिएको छ। जिल्लाको पुर्चौडी नगरपालिका, शिवनाथ गाउँपालिका र पञ्चेश्वर गाउँपालिकाले विद्यालयमा स्वास्थ्य मापदण्ड कायम गरी पठन पाठन सञ्चालन गरेका छन् भने अन्य पालिकाहरूले पनि पठन पाठनको तयारी गरिरहेका छन्।
शिक्षा विकास इकाइको नेतृत्वमा एउटा कोभिड अन्तर्गतको एउटा एजुकेसन क्लस्टर निर्माण गरेको छ भने अनि स्थानीय पालिकाहरूमा 10वटै पालिकाहरूमा एजुकेसन क्लस्टरहरू छन्। त्यसमा सङ्घ संस्थाका प्रतिनिधिहरू, पत्रकारहरू अनि त्यसपछि आएर अब रेडक्रसका प्रतिनिधिहरू अनि स्थानीय पालिका अन्तर्गत चाहिँ कार्यकारीको संयोजकत्वमा अनि अथवा शिक्षा हेर्ने अधिकृतको संयोजकत्वमा सबैले मिलेर यसलाई चाहिँ कोभिडमा चाहिँ पढाइको निरन्तरता अनि कोभिडले पारेको प्रभाव र यसमा चाहिँ अब कोभिडमा पढाइलाई सहजीकरण कसरी गर्ने भन्ने कुराहरू छलफल गरेर त्यही अनुसारको आयोजनाहरू गर्दैछन्। र यसले शैक्षिक जगतमा विभिन्न पटक अब यो महामारीमा पनि सामाजिक विकास मन्त्रालय अन्तर्गत भएका कार्यक्रमहरू त्यसलाई न्यूनीकरण गर्न अनि त्यसलाई चाहिँ हाम्रा क्वारेन्टाइनहरूलाई 200वटा विद्यालयहरूमा क्वारेन्टाइन थियो, त्यसलाई निर्मलीकरण गर्न पनि सहयोग गरेको छ र उसले शैक्षिक पाटोमा बाल विकासदेखि लिएर उच्च शिक्षासम्मको कुराहरूमा चाहिँ प्रदेश सरकारले सामाजिक विकास मन्त्रालय अन्तर्गत कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
भौतिक संरचना लगायत शैक्षिक गुणस्तर सुधारका लागि प्रदेश सरकारले ल्याएको कार्यक्रमले सार्थकता पाउने आशा गरिएको छ। यद्यपि भौतिक संरचनाको अभाव, शिक्षकको अभाव लगायतका अन्य विभिन्न कारणले खस्किएको शिक्षाको गुणस्तर सुधार्न संघ, प्रदेश र स्थानीय सरकारले अझै ठोस पहल चाली प्रविधि मैत्री र व्यावहारिक शिक्षामा जोड दिन आवश्यक छ।
प्रदेश सरकारले शैक्षिक गुणस्तर सुधारका लागि शैक्षिक तालिमलाई पनि प्राथमिकतामा राखेको छ। भौतिक संरचना लगायत शैक्षिक गुणस्तर सुधारका लागि प्रदेश सरकारले ल्याएको कार्यक्रमले सार्थकता पाउने अपेक्षा गरिएको छ। सुदूरपश्चिम प्रदेश सरकारले दार्चुलामा पनि शैक्षिक सुधारसँगै भौतिक संरचना निर्माण र पुनर्निर्माणको काममा विशेष जोड दिएको छ। भौतिक संरचनाको अभावमा विद्यार्थीहरूको पढाइ प्रभावित हुने भएका कारण प्रदेश सरकारले विद्यालयहरूको भौतिक संरचना निर्माणमा जोड दिएको हो। हाम्रा दार्चुला संवाददाता कृष्ण धामीले पठाएको यो रिपोर्ट।
दार्चुला जिल्ला सदरमुकाम खलङ्गामा रहेको नमुना मावि खलङ्गादेखि दूरदराजका विद्यालयहरूमा समेत सुदूरपश्चिम प्रदेश सरकारले शैक्षिक सुधारसँगै भौतिक संरचना निर्माण र पुनर्निर्माणको काम थालेको छ। भौतिक संरचनाको अभावमा विद्यार्थीहरूको पढाइ प्रभावित हुने भएका कारण प्रदेश सरकारले विद्यालयहरूको भौतिक संरचना निर्माणमा पनि विशेष जोड दिएको छ। चालु आर्थिक वर्षमा दार्चुला जिल्लामा सामाजिक विकास कार्यालय खोलेर प्रदेश सरकारले शैक्षिक सुधारका थप कार्यक्रमहरू सञ्चालन गर्ने तयारी गरेको छ। जिल्ला शिक्षा समन्वय एकाइ दार्चुलासँगै कार्यालय स्थापना गर्ने गरी तिहार लगत्तै कार्यालय सञ्चालनमा ल्याइने जिल्ला शिक्षा समन्वय एकाइ दार्चुलाका प्रमुख जयराज पन्तले जानकारी दिनुभयो। दार्चुला जिल्ला सदरमुकाममा रहेको महेन्द्र नमुना मावि खलङ्गा दार्चुला जिल्लाकै सर्वाधिक विद्यार्थी भएको विद्यालय हो। कक्षा नर्सरीदेखि कक्षा 12 सम्म नेपाली र अंग्रेजी माध्यमबाट शिक्षण सिकाइ गरिने उक्त विद्यालयमा 2100 बढी विद्यार्थीले अध्ययन गरिरहेका छन्। विद्यार्थी संख्याको आधारमा भौतिक संरचनाको अभाव भएपछि सुदूरपश्चिम प्रदेश सरकारले भौतिक संरचना निर्माणको काम गरिरहेको छ। कोरोना भाइरस कोभिड-19 का कारण विद्यालयमा 2076 चैत्रदेखि 77 भाद्र महिनासम्म क्वारेन्टाइन सञ्चालन गरेको भए पनि हाल विद्यालयमा शैक्षिक गतिविधिहरू सञ्चालन हुन थालेका छन्। शैक्षिक र भौतिक सुधारका बारेमा जानकारी दिँदै विद्यालयका प्रधानाध्यापक रामदत्त जोशी।
हामीले अहिलेसम्म सोचेको तिहारपछि हामी बच्चाहरूलाई विद्यालयमै बोलाएर पढाउन सक्छौँ कि भन्ने सोचेका छौँ। अब अन्य केही सङ्क्रमणहरू देखिएन भने तिहारपछि हामी बच्चाहरूलाई बोलाएर पढाउनेछौँ। अभिभावकहरूको एकदम दबाव छ, कहिले खुल्छ स्कुल, कहिले पढाइ हुन्छ भन्ने दबाव छ। त्यसकारण हामी तिहारसम्म त्यो त्यसरी गर्दैछौँ, ग्रुप मार्फत गर्दैछौँ। तिहारपछि मनस्थितिमा छौँ। अब सरकारले पनि त्यसको लागि अनुमति दिनु पर्यो र अभिभावकहरू पनि मन्जुर भयो भने हामी त्यसतर्फ जाने योजनामा छौँ।
भौतिक दूरी कायम गर्दै विद्यार्थीहरूको भौतिक उपस्थिति नै गराएर हाल कक्षा 11 को परीक्षा समेत सञ्चालन गरिएको छ। शैक्षिक सुधारका विषयमा प्रतिक्रिया दिँदै महाकाली नगरपालिकाका शिक्षा शाखा संयोजक ईश्वरी ठगुन्ना।
राम्रो छ व्यवस्था चाहिँ, मापदण्डहरू पुरा गरेको छ, आधुनिक व्यवस्थाहरू छ। अनि प्रत्येक हलमा चाहिँ सेनिटाइजरहरूको व्यवस्था अनि फिजिकल डिस्टेन्स पनि मेन्टेन गरेको, टेलिभिजनबाट चाहिँ अनलाइनबाट त्यस्तो एफएम रेडियोहरूबाट चाहिँ त्यति सम्भव जस्तो देखिएन यहाँ। त्यही भएर हामीले विद्यालयलाई नै सिकाइ केन्द्र राखेर र सिफ्टगत रूपमा कुनै कक्षा आजको पनि बिहान कुनै कक्षा, दिउँसो कुनै कक्षा, बेलुकातिर चाहिँ कुनै कक्षा गरेर त्यसरी चाहिँ विद्यालयलाई नै सिकाइ केन्द्र मानेर चाहिँ हाम्रो सिकाइ चाहिँ सहजीकरण भइरहेछ।
विद्यालयमा हुने शैक्षिक गतिविधिसँगै अतिरिक्त क्रियाकलापमा पनि प्रदेश सरकारको सहयोग रहेको छ। अतिरिक्त क्रियाकलापमा खलङ्गा विद्यालयले जिल्लाकै उत्कृष्ट स्थान ल्याउने गरेको छ। विद्यालयको भौतिक संरचना निर्माण गर्न सुदूरपश्चिम प्रदेश सरकारले 3वटा कार्यक्रम चालु आर्थिक वर्षमा सञ्चालन गरेको छ। सोको बारेमा जानकारी दिँदै पुनः विद्यालयका प्रधानाध्यापक रामदत्त जोशी।
प्रदेश सरकारबाट 3वटा कार्यक्रमहरू स्वीकृत भएको छ। ती 3टा कार्यक्रमहरूमा एउटा 1 करोड 60 लाखको 8 कोटे विद्यालय भवन स्वीकृत भएको छ र त्यसको निर्माण कार्य तुरन्तै सुरु हुनेवाला छ। हाम्रो ठेकेदार आइसकेका छन् र हाम्रो साइट चाहिँ क्लियर भइरहेछ। एक दोस्रो, हामीलाई कैयौँ अघिदेखि भनौँ धेरै अघिदेखि छात्रावासको अभाव छ भनेर भन्दै गरेको अवस्थामा प्रदेश सरकारबाटै यो विशेष अनुदान अन्तर्गत हो त्यो छात्रावास 95 लाखको एउटा चार कोठे छात्रावास पनि स्वीकृत भएको छ भने तेस्रो एउटा कार्यक्रम पनि प्रदेश सरकारबाट स्वीकृत भएको छ। त्यो असहाय बालबालिकाहरूलाई त्यहाँ बसालेर जिल्लाभरिका बालबालिकाहरूलाई त्यहाँ बसालेर अनि पाइक पर्ने विद्यालयमा पढाउनको लागि त्यहाँ बच्चाहरूलाई बसाल्ने हिसाबले एउटा छात्रावास अर्को पनि स्वीकृत भएको छ।
सुदूरपश्चिम प्रदेश शिक्षा विकास निर्देशनालयबाट सञ्चालन गरिने 8 कोठे विद्यालय भवन निर्माणको काम सुरु भइसकेको छ। निर्माण कार्यको बारेमा जानकारी दिँदै मालिकार्जुन कन्स्ट्रक्सन प्रालीका ठेकेदार लालबहादुर चन्द।
यो सुदूरपश्चिम शिक्षा विकास निर्देशनालयबाट ठेक्का प्राप्त भएको छ। यसको अब छिट्टै निर्माण कार्य सुरु भएर असारभित्रमै सम्पन्न गर्ने लक्ष्यका साथ काम भइरहेछ। सुरुवातमै अब डन्डी काट्ने, यो जग खन्ने काम सुरु भइरहेछ। त्यसपछि संरचना उठाउने काम हुन्छ।
शैक्षिक क्षेत्रको गुणस्तर सुधारका लागि समेत प्रदेश सरकार लागि परेको छ। ग्रामीण र विकट क्षेत्रहरूमा हुने पूर्वाधारको अभाव हुन नदिन संरचना निर्माणका कामहरू पनि सँगसँगै अगाडि बढाएको छ।
शैक्षिक क्षेत्रको विकास सुदूरपश्चिम प्रदेश सरकारको उच्च प्राथमिकतामा परेको छ। यसका लागि शैक्षिक गुणस्तरमा सुधार ल्याउन प्रदेश सरकारले व्यावहारिक शिक्षामा विशेष जोड दिएको छ। यसका साथै विद्यालयहरूको पूर्वाधार विकासमा पनि प्रदेश सरकारले लगानी गरिरहेको छ। यसको सकारात्मक प्रभाव प्रदेशमा देखिन पनि थालेको छ। हवस् त दर्शकवृन्द, आजका लागि कार्यक्रम सुन्दर सुदूरपश्चिम यति नै। अर्को हप्ता नयाँ विषयवस्तुसहित उपस्थित हुने नै छौँ। सम्पूर्ण सहकर्मीहरूसँगै मलाई पनि बिदा दिनुहोस्। नमस्कार।